एउटा आमाले लेखेर पठाउनु भएको छ, म यो अवस्थामा के गरौँ भनेर होइन। तपाईँहरू साथीहरू, तपाईँहरू भए भए के गर्नुहुन्थ्यो? उहाँको छोरी हुनुहुँदो रहेछ एउटा 21 वर्षको, अनि 1-1.5 वर्ष अगाडि चाहिँ एउटा कोही केटा आफूभन्दा धेरै उमेर ठुलो केटा मन पराएर भागेर जानुभएछ, आफूभन्दा यो बसेको ठाउँभन्दा टाढा होइन। अनि अब सुरुमा त चित्त पनि दुख्यो, अनि बिस्तारै बिस्तारै अहिले चाहिँ नि कुरा गर्दै जाँदाखेरि छोरी सधैँ दुखी रोएको होइन। अनि ज्वाइँले चाहिँ नि अब त्यो जो केटोले भगाएर लग्यो त्यो केटोले चाहिँ नि परिवारसँग कुरा नगर, केही नगर, यताउता भनेर भन्छ अरे। त्यही पनि लुकी लुकी कहिलेकाहीँ कुरा गर्नु हुँदो रहेछ। र अनि त्यसपछि सधैँ गाली गर्छ परिवारलाई यताउता भनेर। अब पहिला यस्तो राम्रो पढ्ने, अगाडि केही बढ्छु भनेको छोरी त अहिले त उसको आत्मविश्वास पनि कमजोर भएको। अब कोठामा यसो हेर्दाखेरि पनि सबै एउटा कोठामा बस्दै रहेछ, केटो चाहिँ बाहिर छ है। अनि त्यसपछि सधैँ रोएको जस्तो लाग्ने, अनि त्यो रुममा पनि सानो के अरे पर्दा लगाएर बाहिरबाट केही उज्यालो पनि आउनु नदिने, कता कता खान बस्न यताउता पनि साह्रै दुःख पाइरहेको जस्तो लागिरहेछ, मलाई चाहिँ कसरी हेल्प गरौँ भनेर लागिरहेछ भनेर भन्नुभयो होइन। अनि छोरी चाहिँ नि ज्वाइँले जहिले पनि गाली गर्छ, जे कुरामा पनि यताउता रक्सी खाएर यताउता फोन गर्छ, एकदमै नराम्रो व्यवहार गर्छ, तुच्छ भनेर छोरीले कहिलेकाहीँ फुत्काउँदै रहेछ, सकभर किन दुःख दिनु भनेर भन्दै रहन्छ। अब यो आमालाई चाहिँ साह्रै आपत परेछ, म के गरौँ, कसरी म मेरो छोरीलाई मुटुको टुक्रालाई यत्रो दिन्छ, म त आफ्नो काखमा हुर्काएको जे जे भन्यो त्यही त्यही, अब छोरी अब बुद्धि बिग्रेर गई त अब भनौँ न के गर्ने होला भन्नुभएको छ। तपाईँहरू भएको भए के गर्नुहुन्थ्यो यो सिचुएसनमा साथीहरू, लेख्नु न है। म भए चाहिँ के गर्छु थाहा छ? मेरो इज्जत प्रतिष्ठा मान यताउता भन्दा पनि म चाहिँ नि अब तपाईँको छोरीलाई तपाईँले चिन्नुभएको छ, उसलाई दुःख परेको छ भने जस्तो लाग्यो मलाई होइन। अब यो बेलामा चाहिँ नि म उसलाई ऊ भएको ठाउँमा गएर उसलाई चाहिँ बरु म घरै फिर्ता लिएर आउँथेँ होइन, नभनिकन नगरिकन। अनि त्यसपछि त्यहाँ हिंसा पनि भएको छ कि जस्तो छ, अब त्यहाँ त के भएको छ भने अपहरणै गरेर राखेको हो कि जस्तो पनि लाग्यो त सबै कुरा हेर्दाखेरि। बाहिरी संसारसँग कसैसँग बोल्न पनि नदिने, कोठामा थुनेर राखेको जस्तो यताउता गरेको छ भने त है। म चाहिँ नि गएर लिएर आएर के के भइरहेको छ भनेर, किनकि केही बितेको छैन के, मान्छेको बुद्धि बिग्रिन्छ है, केही बितेको छैन, केटाले छोड्दिनँ, यो गर्दिनँ त्यो गर्दिनँ भनेर पनि केही हुँदैन। अनि एउटा दह्रो लयर वकिल समाएर के गर्न मिल्दो रहेछ होइन। अब त्यो छोरीलाई चाहिँ नि अझ ठुलो दलदलमा, तपाईँको छोरी मर्नुभन्दा अगाडि नै म चाहिँ मेरो छोरीलाई बचाउँथेँ होइन। तपाईँ आमा हुनुहुन्छ होइन, दुनियाँले जे भनोस्, संसारले जे भनोस्, बाउले जे भनोस्, अरूसँग मतलब कुरा होइन। तपाईँ आमा भएपछि तपाईँले आफ्नो बच्चालाई कसरी जोगाउनुपर्छ तपाईँलाई थाहा छ, कसरी बचाउने भनेर तपाईँलाई थाहा छ, उसलाई के के भइरहेको छ भनेर। उसले होइन होइन यो यो भनेर भन्ने, अथवा ऊ त्यहाँबाट निस्किने बाटो पनि छैन होला, पैसा पनि छैन होला, कसरी निस्केर भाग्ने भन्ने पनि छैन होला के, उसलाई भन्नलाई लाज पनि लागिरहेको छ होला, अथवा उसले कसरी म्यानिपुलेट गरेर मैले सबै मान्छे राखेको छु तँलाई हेरेर त कतै फुत्किनु पाउँदैनस् यो त्यो भनेर धम्काएर पो राखिरहेको छ कि होइन। त्यो केटो त विदेश छ। म भए चाहिँ नि गएर खुट्क लाएर आफ्नो छोरीलाई घर लिएर आएर अनि के के भइरहेको छ, उसलाई पढाइ लेखाइ, भर्खर 21-22 वर्षको बच्चा, पढाइ पनि सकिएको छैन, ऊ आफै इन्डिपेन्डेन्ट हुनुपर्छ, ल ठिकै छ नि त, ऊ विदेशमा भइन्जेल त किन त्यहाँ बस्नु पऱ्यो त नि, परेन नि त। लिएर आएर आफ्नो छोरीलाई आफूले माया नगरी अरू कसैले गर्दैन हेर्नु है। हो आफ्नो इज्जत प्रतिष्ठा मन दुख्छ यताउता, त्योसँग त्योभन्दा ठुलो आफ्नो छोरीको ज्यान छ कि, यहाँ छोरीको ज्यान जान सक्ने सम्भावना छ नि त। म चाहिँ नि गएर खुर्क लाएर लिएर आउँछु अनि कसरी तसरी आफ्नोलाई छोरीलाई बचाउँछु। म चाहिँ नि मैले यो सुन्ने बित्तिकै मलाई चाहिँ नि के हेरेर बसिरहेको थियो, कहिलेदेखि थाहा थियो भनेर मैले त मलाई गाली गरेँ, किन अहिलेसम्म त्यतिकै कुरेर कारकारले कसरी गर्दै भनेर मरिन्छ लास्टले नाइज भनेर कुरेर बस्या भनेर चाहिँ नि भने कि मैले चाहिँ तुरुन्तै भने। तपाईँहरूले के गर्नुहुन्छ लेख्नु न है साथीहरू।